दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्र शाह सरकारबीच छैन तालमेल, पार्टी निर्णय अनुसार सरकार चल्नु पर्ने संस्थापनको अडान। संविधान संशोधन बहस पत्र तयार गर्न कार्यदलको पहिलो बैठक आज बस्दै कूटनीतिकमा प्रधानमन्त्री बालेन्द्र शाहको बोल्ड प्रयास। सरकारले साइबर अपराधमा संलग्नहरूलाई छिटो कारवाही गरोस् भन्दै एमालेकी नेत्री पद्मा अर्यालको भनाई। उपसभामुख चयनमा रासपा रवि लामिछानेतिर लाग्दा बालेन्द्र शाह भने हर्कपट्टि, आखिर किन त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। सरकार अधिनायकवादी र अपरिपक्व राजनीतिक र प्रतिशोध गरिरहेको भन्दै नेकपा एमालेका नेताहरूले मागे प्रतिशोध बन्द गर्न माग। केपी शर्मा ओली र रमेश लेखकले जेनजी आन्दोलनमा भएको त्रुटि स्वीकार गर्नुपर्ने महावीर पुनको भनाई। सरकारी विज्ञापन सरकारी मिडियामा मात्रै छाप्ने निर्णय विरुद्ध सर्वोच्च अदालतले जारी गर्यो कारण देखाउ आदेश। यसबारे पनि महत्त्वपूर्ण जानकारी। र दर्शक महानुभावहरू, विशेष महाधिवेशन पक्षधर तथा माग्ने नेताहरूलाई नेकपा एमालेका नेता बादलको चेतावनी, हस्ताक्षर अभियान नरोके पार्टीले दबाइदिन्छ। राजतन्त्रको विरोध गर्ने कम्युनिस्टका राजाहरू को को हुन् त? यसबारे पनि महत्त्वपूर्ण जानकारी। काभ्रेको रोसी क्षेत्रमा अवैध क्रसर बन्द गर्न गृहमन्त्री सुधन गुरुङको निर्देशन। एक वर्षमा विपदका 7,500 घटना, 490 जनाको ज्यान गयो, कहाँ कहाँ के के भयो त? यसबारे पनि विशेष रिपोर्ट। बसन्तपुरमा वृद्धमाथि कुटपिट गरेको आरोपमा टुरिस्ट गाइड परी पक्राउ, हर्क साम्पाङले बोले झुट। पेट्रोलको भन्सार करमा 50% छुट दिने सरकारको निर्णय लगायतका धेरै समाचार छन्। त्यसैले आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, यति बेला रवि लामिछाने र बालेन्द्र शाहलाई फुटाउनको लागि निकै ठुलो शक्ति लागेको खुलासा भएको छ। विभिन्न समाचारहरूमा पनि यस्तो खबरहरू बाहिरिएका छन्। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन्द्र सरकारबीच तालमेल छैन भन्दै विभिन्न न्युज आएका छन्। यसैबीचमा एक न्युजले राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने सोमबार सांसद हल बाहिर गृहमन्त्री सुदन गुरुङलाई गम्भीर भावभङ्गी सहितमा केही सम्झाउँदै थिए भनेर यो समाचारहरू प्रकाशित गरिरहेका छन्। उनीहरूबीच झन्डै 12 मिनट संवाद भएको थियो। शक्तिशाली सरकार हाँक्ने दलका सभापति रवि लामिछानेले गृहमन्त्री मात्रै होइन प्रधानमन्त्रीलाई नै बोलाएर ब्रिफिङ लिन सक्छन्, तर सरकार र पार्टीभित्र बीच न त्यो तहको सामान्य देखिन्छ न त प्रधानमन्त्री बालेन्द्र शाह र पार्टी सभापति लामिछाने बीच न्यानो सम्बन्ध नै देखिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले मंगलबार मन्त्रिपरिषदको आकस्मिक बैठक डाकेर मन्त्रीहरूको वरीयता हेरफेर गरे। 23 चैतमा सरकार गठन हुँदा तेस्रो वरीयतामा राखिएका गृहमन्त्री सुदन गुरुङको वरीयता घटुवा गरेर पाँचौँमा पुर्याए। यो निर्णय पनि पार्टीमा सल्लाह नगरी भएको रासपा नेताहरू बताउँछन्। सरकार गठनका दिन प्रधानमन्त्री बालेन्द्र शाहले पार्टीमा कुनै परामर्श नगरी आफू खुसी वरीयता तय गरेको भनेर दर्शक महानुभावहरू यति बेला विभिन्न समाचारहरू बाहिरिएका छन्। यता भने संविधान संशोधन बहस पत्र तयार गर्ने कार्यदलको पहिलो बैठक आज बस्दैछ। यो सँगै दर्शक महानुभावहरू, कूटनीतिकमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनले बोल्ड प्रयासको अभ्यास समेत गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र रमेश लेखकले जेनजी आन्दोलनमा भएको त्रुटि स्वीकार गर्नुपर्ने महावीर पुनले बताएका छन्। सांसद महावीर पुनले जेनजी आन्दोलनका क्रममा भएको घटनाले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले जिम्मेवारी स्वीकार गर्नुपर्ने बताएका छन्। मंगलबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूसँग कुराकानी गर्दै महावीर पुनले उक्त घटनामा प्रत्यक्ष रूपमा आदेश नदिएको भए तापनि सरकारको नेतृत्वमा रहेकाले नैतिक जिम्मेवारी लिन लिनुपर्ने धारणा राखेका छन्। उनले तत्कालीन गृहमन्त्री रमेश लेखक सहित सम्बन्धित नेतृत्वले माताहतका निकायबाट भएको त्रुटि स्वीकार गर्दै आवश्यक परे सार्वजनिक रूपमा माफी माग्न हिचकिचाउन नहुने उनले बताएका छन्। पुनका अनुसार नेतृत्व तहमा बसेकाले आफ्ना माताहतका निकायबाट भएका कमी र कमजोरी जिम्मेवारी लिनु नै जवाबदेहिता र सुशासनको आधार हो। फरक प्रसङ्गमा उनले सांसदमा उठाइएका जनसरकारका विषयहरू सम्बोधन गर्दै अगाडि बढ्नु सरकारको दायित्व भएको पनि उल्लेख गरेका छन्। विदेशी तथा कूटनीतिक पहलमा प्रधानमन्त्री बालेन्द्र शाह बालेनले बोल्ड डिसिजन गर्न लागेको खुलासा भएको छ। यो सँगै दर्शक महानुभावहरू, एउटा बन्द कोठामा मात्रै नभएर अब विदेशी कूटनीतिक नियोगका मान्छेहरूसँग बालेन्द्र शाह बालेनले आज सामूहिक रूपमा भेटवार्ता गर्ने भन्दै बोलाएका छन्। प्रधानमन्त्री शाहले नेपालका लागि विभिन्न देशका राजदूतसँग सामूहिक भेट गर्दैछन्। आज मध्याह्न 12 बजी प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा शाहले उनीहरूलाई बोलाएका छन्। भेटमा परराष्ट्र मन्त्री सुशील खनाल, मुख्य सचिव सुमनराज अर्याल, यसैबीच परराष्ट्र सचिव अमृत कुमार राई सहितको टोली हुनेछ। पछिल्लो राजनीतिक परिवर्तनपछि नेपालका प्रधानमन्त्रीले राजदूतसँग यसरी सामूहिक भेट गरेको पहिलो पटक हो। भेटमा नेपालको विकसित पछिल्लो राजनीतिक घटनाक्रमको ब्रिफिङ गरिनेछ। करिब 1 घण्टा उक्त छलफल हुने अनुमान गरिएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले नेपालको अवस्था र अपेक्षाबारे बताउनेछन् अनि राजदूतहरूको धारणा सुन्नेछन्। यो प्रयास प्रधानमन्त्री सुशीला कार्कीले पनि गरेकी थिइन्। उनले पनि राजदूतसँग सामूहिक रूपमा छलफल गरेकी हुन्, तर यो छलफल त्यस्तो बोल्ड थिएन। उनले त्यसअघि नै विभिन्न देशका राजदूतलाई एक्ला एक्लै भेट गरेपछि भेट गरेकी थिइन्। तर बालेन्द्र शाह प्रधानमन्त्री निर्वाचित भएपछि एकजना पनि राजदूतसँग एक्लै भेट गरेका छैनन्। विभिन्न देशका राजदूतहरूले भेटको प्रयास पनि गरेका थिए, तर प्रधानमन्त्री बालेन्द्र शाहले भेट गरेका होइनन्। राजदूतहरूले विगतमा प्रधानमन्त्री निर्वाचित हुन नपाउँदै बालुवाटार स्थित सरकारी निवास पुगेर बधाई दिने गरेका थिए। त्यो परम्परालाई बालेन्द्र शाहले तोड्ने प्रयास गरेका छन्। विदेशी राजदूतलाई कोठासम्मको पहुँच दिएर विगतका प्रधानमन्त्री केपी शर्मा ओली आलोचित भइसकेका थिए। दर्शक महानुभावहरू, आलोचित मात्रै भएका थिएन र कूटनीतिक मर्यादा र सीमा उल्लङ्घन गर्न प्रेरित गरेका थिए, जसले नेपालको कूटनीतिक हैसियतमा गिरावट आएको थियो। यसैबीच प्रमुख प्रतिपक्षी दल नेकपा एमालेकी सचिव पद्मा कुमारी अर्यालले साइबर अपराधमा संलग्नमाथि तत्काल कारवाही गर्न सरकारसँग माग गरेकी छन्। मुलुकमा साइबर अपराधका घटना बढिरहेका बेला उनले साइबर अपराधको घटनाको सत्य तथ्य बाहिर ल्याई दोषीलाई तत्काल सरकारले कारवाहीको दायरामा ल्याउनु पर्ने बताएकी छन्। मङ्गलबार सङ्घीय संसद भवन परिसरमा सञ्चारकर्मीहरूले राखेको जिज्ञासाको जवाब दिने क्रममा उनले सो घटनामा संलग्नमाथि कारवाही गर्न दबाब दिँदै आफूले नेपाल प्रहरीको साइबर ब्युरोमा उजुरी दिनु परेको स्पष्ट पारेकी थिइन्। यसअघि दर्शक महानुभावहरू, नेकपा एमालेका 18 जना महिला सांसदहरूले साइबर ब्युरोमा उजुरी हालेका थिए। सचिव अर्यालले भने जुन खालको साइबर अपराध भइराखेको छ, खासमा यो दण्डहीनताको स्थिति छ। आज साइबर अपराधमा जुन दण्डहीनताको स्थिति छ, यसको अन्त्य कसरी गर्न सकिन्छ, यसलाई कसरी दण्डनीय बनाउन सकिन्छ, पीडितलाई राहत कसरी दिने, पीडकलाई सजाय कसरी गर्ने, हामीले यिनै विषयमा नेपाल प्रहरीको साइबर ब्युरोमा छलफल गर्यौं। अहिलेको तत्कालको घटनाको निमित्त त्यस तथा सत्य तथ्यमा आधारित भएर छानबिन गरेर शीघ्र तीव्र कारवाही गरिदिनुहोस् भनेर भनेको उनले बताएकी छन्। दर्शकबिन, उपसभामुख चयनमा राष्ट्रिय स्वतन्त्र पार्टी रवि ज्ञानेन्द्रतिर लाग्दा बालेन्द्र शाह हर्कपट्टि लागेका छन्। प्रतिनिधि सभाको सभामुख पदमा उम्मेदवारी नदिएका दलहरूले उपसभामुख पदमा भने सशक्त जोड गरिरहेका छन्। सभामुखमा राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्याल निर्विरोध निर्वाचित भएपछि शुक्रबार दिउँसो सभामुखको उम्मेदवारी दिने कार्यतालिका रहे तापनि निर्धारित समय सीमाभित्र डीपी अर्यालको एकल उम्मेदवारी परेको थियो। त्यसपछि डीपी नै निर्विरोध निर्वाचित भएका हुन्। तर अब उपसभामुख पदका लागि हुने निर्वाचनमा हुने राष्ट्रिय स्वतन्त्र पार्टी बाहेकका सबै दलहरूको दाबी रहने देखिएको छ। यो सँगै दर्शक महानुभावहरू, उपसभामुख चयनमा रासपा रवि राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछाने ज्ञानेन्द्रतिर लाग्दा बालेन्द्र शाह भने हर्कपट्टि लागेका छन्। यद्यपि हर्क साम्पाङले दर्शक महानुभावहरू बालेन्द्र शाहलाई जति बेला पनि गाली।